आदरणीय दर्शकहरू नमस्कार छ। हामीसँग आज हुनुहुन्छ आरपी न्यौपाने हुनुहुन्छ। उहाँसँग आज हामी कुराकानी बातचित गर्नेछौँ। विशेष गरेर चाहिँ अमेरिकामा भएको घटनालाई ममता काफ्लेको हत्या भएको र त्यसपछि बेपत्ता भएको र अहिलेसम्म चाहिँ सत्य तथ्य आइपुगेको छैन, यो कुरामा रहेर आज हामी कुराकानी बातचित गर्नेछौँ। हजुर नमस्कार, हजुरलाई स्वागत छ।
नमस्ते हजुर, एकदमै ठिक छ।
हजुर कस्तो हुनुहुन्छ हजुर? हजुरले अब राजनीति क्षेत्रमा तपाईँले धेरै विषयमा बोलिसक्नु भएको छ, ममताको विषयमा नि एक दुईचोटि बोल्नु भएको छ। के छ हजुर यो विषयमा हजुरको कसरी जानकारी लिइरहनु भएको छ हजुरले?
विषयवस्तु अहिले धेरै बजारमा आइसकेको छ र मान्छेहरूले धेरै कुरा व्यक्त गरिसकेका पनि छन्।
हजुर।
यहाँ दुःख लाग्दो कुरा के छ भने मानव जीवनको रक्षा र सुरक्षाको अनुभूति मान्छेहरूले गर्न नपाउँदाखेरि मान्छेहरू कहाँ गएर सुरक्षित हुने, सुरक्षा दिने निकाय को होला भन्ने कुरामा मान्छेहरूलाई चाहिँ एउटा कन्फ्युजन भइराखेको छ।
हजुर।
अब देशमा पनि त्यस्तो खालको वातावरण छैन, विदेशमा जाँदाखेरि पनि त्यो सुरक्षाको वातावरण छैन। फेरि गएर जहाँ हजुर
यहाँ त श्रीमान श्रीमतीको बिचमै भयो, श्रीमान श्रीमतीकै अब राति पनि सुरक्षित भएन सुत्ने समयमा पनि।
छैन। त्यसले गर्दाखेरि यो कहिलेकाहीँ त मलाई के लाग्छ भने यो युग र समयले जुन एउटा खालको परिस्थिति सिर्जना गरिराखेको छ, यो मान्छेले मान्छे, मैले कहिलेकाहीँ धर्मशास्त्रका विषयवस्तुहरूलाई अध्ययन गर्ने गर्छु। भाइले भाइका विरुद्धमा, सासूले बुहारीका विरुद्धमा, होइन, छोराहरूले आमाका विरुद्धमा, श्रीमानले श्रीमतीका विरुद्धमा, श्रीमतीले श्रीमानका विरुद्धमा जो सङ्घर्ष गर्ने, जो किसिमको हत्या गर्ने समयहरू आउनेछ भन्ने कहिलेकाहीँ मैले त्यो अध्ययन गर्छु। मैले ती कुराको कहिलेकाहीँ मलाई याद आउँछ। यसले
त्यो कुरा चाहिँ यहाँ चाहिँ अहिले भएको चाहिँ लागु भएको देखिन्छ हेर्नुहोस् पछिल्लो समयमा।
अहिले यो लागु भएको देखिन्छ, किनभने मान्छे कहीँ गए पनि सुरक्षित छैन। नेपालमा पनि त्यो वातावरण छैन र विदेशमा जाँदाखेरि पनि मान्छेहरू त्यो सुरक्षित छैन। त्यसले गर्दाखेरि के हो भने यो युग र परिस्थितिको समय हो कि भन्ने पनि मलाई यो चाहिँ अहिले मेरो बुझाइमा यो कुराहरू लाग्न थालेको छ अहिले।
विशेष गरेर उनलाई चाहिँ अब जुन अहिले पछिल्लो समयमा उनलाई जुन प्रकारको बेल उनले मागिरहेको थिए, अब मैले मारेको होइन, बेपत्ता बनाएको मलाई मुद्दा लागेको छ र मैले चाहिँ अब यो अदालतको बेल मैले पाएर म घरबाट लड्ने व्यवस्था मैले चाहिँ पाउनुपर्छ भनेर न्यायाधीशसँग उनका वकिलहरूले राखे। तर यतापट्टिका चाहिँ सरकारी वकिलबाट चाहिँ यस्तो प्रकारको चाहिँ प्रमाणहरू आयो कि त्यो प्रमाणले त्यहाँ भएका र जज पनि न्यायाधीश पनि चकित भए। र अब उसको त्यहाँ देखाएको जुन भिडियो थियो, जुन प्रकारको प्रमाणहरू थियो, उनी चाहिँ कुन समयमा कहाँ गएका थिए, ठ्याक्क ठ्याक्क टाइम लाइन होइन, समय उनी कुन समयमा उनले पानी प्रयोग गरे, कुन समयमा उनले कार चलाए, कुन समयमा चक्कु किने, कुन समयमा प्लास्टिक किने अनि भनेर चाहिँ अनि प्लास्टिकमा पोको पारेर 10 ठाउँमा पुर्याएको चाहिँ डस्टबिनमा फालेको चाहिँ देखिएको छ।
अब यो घटनाले हेर्दाखेरि के छ भने सरासर उसले चाहिँ योजनाबद्ध तरिकाले मारेको देखिन्छ। किनभने अब त्यहाँको सन्दर्भमा चाहिँ हाम्रो यो नेपालको सन्दर्भमा हेर्ने हो भने नजिकै घरहरू हुन्छ, त्यहाँ वरपर त्यो खालको चाहिँ नजिक नजिक त्यस्ता खालका चाहिँ त्यो प्रमाणहरू नष्ट गर्ने ठाउँहरू हुँदाखेरि त्यहाँ यहाँ सजिलै पत्ता लाग्थ्यो।
हजुर
अमेरिकामा त्यस्तो वातावरण छैन।
छैन।
त्यसले गर्दाखेरि के छ भने अब डस्टबिनहरूमा फोहोर फाल्ने कुरामा फोहोर त्यहाँ नजिक नजिक आइरहेको छ गाडीहरू जहिले पनि, तर त्यो अहिले कम्तीमा त्यति किलोमिटर टाढा जाने कुराले पोका पोका कालो पोका पारेर जाने कुराले गर्दाखेरि के त भने उसले योजनाबद्ध तरिकाले उसलाई चाहिँ बेहोस बनाएर टुक्रा टुक्रा गरेर काटेर त्यसपछि लिएर चाहिँ उसले चाहिँ ती चाहिँ ठाउँ ठाउँका डस्टबिनहरूमा चाहिँ हालेर प्रमाण नष्ट गर्न खोजेको हेर्दाखेरि यो मारेकै हो। उसलाई चाहिँ बेपत्ताको कुरा भन्दा पनि मारेको मुद्दा लगाएर चाहिँ उसलाई चाहिँ सिधै चाहिँ जेलमा पठाउनु बाहेक अरू विकल्प केही पनि देखिँदैन।
6 नम्बरको अब मुद्दा उनलाई चाहिँ बेपत्ता बनाएको छ, 1 नम्बरको त्यहाँको कानुन अनुसार चाहिँ हत्या गरेको चाहिँ 1 नम्बर हुने रहेछ त्यहाँको होइन।
हजुर,
त्यस कारण त्यो केसमा लाउनुपर्छ भन्ने हजुरको भनाइरह्यो।
विकल्पै छैन अरू। हेर्ने हो भने बेपत्ता कहाँ गऱ्यो त त्यसले भनेपछि यो सबै हेर्दाखेरि बेपत्ता हुने कुनै पनि सिन देखिँदैन क्या त्यहाँ त, किनकि ऊ महिला त्यहाँ भागेर रातारात जाने अवस्था पनि देखिँदैन, बच्चा अर्काको चाहिँ जिम्मामा दिएको छ होइन।
हजुर
त्यो हेर्दाखेरि चाहिँ जुन योजनाबद्ध केही समय चाहिँ उनीहरू अलग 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 भए जस्तो देखिन्छन्, पछि फेरि त्यही ठाउँमा जाने, फेरि चाहिँ त्यहाँ आएर चाहिँ उसले के गरेर देखिन्छ भने अब त्यहाँ प्रमाण नष्ट गरेर चाहिँ उसले चाहिँ जो डस्टबिनमा फालिसकेपछि पछि आएर त्यसले धेरै पानी युज गरेको कुरा पनि हामी त्यहाँ देख्न सक्छौँ होइन।
हजुर।
पहिला थोरै पानी युज गर्ने कुरामा त्यो दिनमा चाहिँ त्यो हजुर
एक ग्यालिन प्रयोग हुन्थ्यो भने त्यहाँ चाहिँ तपाईँ 120 ग्यालिनभन्दा बढी प्रयोग भएको चाहिँ त्यो प्रमाणले देखियो।
देखिन्छ त्यहाँ। हो,
त्यत्रो पानी चाहिँ जो चाहिँ एक महिना दुई महिनालाई पुग्ने पानी
पानी चाहिँ एकैचोटि उसले के गरेको छ भने त्यो सबै प्रयोग गरेको छ।
प्रयोग गर्छ,
त्यो भनेको के हो भने मैले अघि भने जस्तै उसलाई चाहिँ बेहोस बनाएर काट्यो, टुक्रा टुक्रा बनायो, जहाँ रगतका चाहिँ ती पुरा चाहिँ छिटाहरू त्यहाँ जहाँ जहाँ पऱ्यो त्यो ठाउँमा पूर्ण रूपमा चाहिँ उसले पखाल्नको लागि त्यो धेरै पानी प्रयोग गरेको हुनपर्छ। त्यसले गर्दाखेरि यो चाहिँ बेपत्ता भन्दा पनि यसलाई मारेको भन्ने कुरालाई चाहिँ प्रमाण गरेर सिधै यसलाई जेल हाल्न बाहेक मृत्यु हत्या गरिएको चाहिँ अभियोगमा त्यो प्रकारको कानुनी कटघरामा उभ्याउनु बाहेक अरू केही पनि देखिँदैन, छैन।
अरू विकल्प छैन। अब यो हुँदै गर्दाखेरि उनले जुन प्लास्टिकहरूमा लगेका छन्, त्यसपछि उनले चाहिँ त्यो पन्जा छ नि सर, पन्जाले आफ्नो हातले छोएका छैनन्, उनीहरू चाहिँ ग्लोभ्स किनेर चाहिँ बजारबाट ल्याएर त्यो ग्लोभ्स छोछन् कि जसो यो चाहिँ हातको प्रिन्टहरू चाहिँ नबसोस् भनेर चाहिँ उनले चाहिँ त्यो प्रकारको चाहिँ एउटा चतुराई प्रकारको पनि उनले काम गरेको देखियो होइन।
यो हो, यही हेर्दाखेरि प्रमाण यसरी पनि बुझिन्छ के त। कहिलेकाहीँ वकिलहरूको विषयलाई पनि मैले अनुरोध गर्न चाहन्छु भने यति प्रष्टसँग यो प्रमाणहरू देखिएको छ कि जब उसले चाहिँ अब त्यहाँ हात, मैले अघि भने यो योजनाबद्ध भएको कारणले गर्दाखेरि हातमा रगत नलाग्ने, आफ्ना शरीरमा भएका चाहिँ कपडाहरूमा पनि त्यो नलाग्ने, त्यो सबै स्थितिलाई हेर्दाखेरि र त्यो कोठाभित्र उसले चाहिँ जति पानी प्रयोग गरेर चाहिँ जुन किसिमले चाहिँ पानी धेरै खर्च गर्यो र त्यो पोकाहरू जति किलोमिटर टाढा लिएर चाहिँ ठाउँ ठाउँका डस्टबिनहरूमा राख्यो, त्यो हिसाबले हेर्दाखेरि चाहिँ हत्या गरिएको भन्नलाई वकिललाई के को डर भन्छु म त।
हजुर।
र त्यहाँको चाहिँ कानुनी प्रशासनलाई त्यहाँ के को डर भयो? सिधै एउटा नारीमाथि जसरी यो क्रूर तरिकाले हत्या गरिएको छ, योजनाबद्ध तरिकाले हत्या गरिएको छ, एउटा बालकलाई त्यो अवस्थामा टुहुरो बनाइएको छ, त्यो भनेको के हो भने एउटा ज्यादतीपूर्ण आतङ्क र त्यो हत्या भएको कारणले गर्दाखेरि उसलाई सिधै यो हत्याको चाहिँ अभियोगमा चाहिँ जेलमा लिने कुरामा कुनै चाहिँ समस्या पर्दैन। यो वकिलले पनि आँट गर्नुपर्छ र माइती पक्षका अथवा चाहिँ केटीको पक्षका चाहिँ मान्छेहरूले पनि यो आँट गर्नुपर्छ कि उसलाई अब बेपत्ताको मुद्दामा होइन, सिधै हत्याको मुद्दामा हाल्दा केही पनि फरक पर्दैन।
अब त्यहाँको वकिलहरूले पनि तपाईँले भने जस्तै उनीहरूले चाहिँ एक नम्बरको लागि उसकै मुखबाट स्वीकार्नको लागि उनीहरूले चाहिँ एउटा सिन देखाएका छन् होइन। उनीहरूले चाहिँ भनेका थिए यो समाजलाई उनी बाहिर निस्के पनि समाजलाई उनले हानि गर्दैनन्, अमेरिकालाई हानि गर्दैनन्, त्यस कारण उनलाई चाहिँ अब बेल दिनुपर्छ, बरु धरोटीमा छोड्नुपर्छ भन्ने चाहिँ उनको पक्षको वकिलहरूको थियो। र यताको पब्लिक उसको चाहिँ वकिलहरूले, सरकारी वकिलहरूले चाहिँ यो जुन प्रमाण सुरुको प्रमाण हो, यो अझै प्रमाण उनीसँग पस्छ छ, त्यो प्लास्टिकभित्र के थियो के छ भन्ने कुरो उनीसँग अलरेडी छ होइन। उनीहरूले त्यो देखाएनन् किनकि उसकै मुखबाट चाहिँ स्वीकारोस् भन्ने उनीहरूले चाहिरहेका देखिन्छन् यो हेर्दाखेरि होइन। अनि यो हेर्दाखेरि अब उनले त्यहाँ न्यायाधीशले पनि लेडिज थिइन् यो जुन गएको बहसमा उनले पनि प्रश्न गरेको देखिन्छ होइन, कडा कडा प्रश्न, वकिलले भन्दा पनि बढी प्रश्न गरेको देखिन्छ।
अब यसमा के बुझ्नुपर्छ भने मान्छे वकिलको फन्दामा पऱ्यो भने त्यो चाहिँ वकिलले खेलाई खेलाई दुवै पक्षबाट अलि धेरै रकमहरू असुल गरेर पछि लास्टमा चाहिँ आखिर त्यो एउटा निचोडमा जान उनीहरू चाहन्छन्।
हजुर।
तर यहाँ अहिले चाहिँ वकिलले पनि खेलाइराखेका मैले देख्छु त्यहाँ, यता केटीको पक्षबाट पनि यता केटाको पक्षबाट पनि केटी त्यहाँ खेलाएर मुद्दालाई चाहिँ अलिकति ढिलासुस्ती अलिकति पछि पछि विभिन्न बहानाबाट सार्दै सार्दै गएपछि पछि चाहिँ गएर चाहिँ त्यो अलिकति आफ्नो कमाइको धन्दा बढाएको देखिन्छ। वकिलको फन्दामा उनीहरू चाहिँ परेको कारणले।
नरेशपट्टिकोले चाहिँ, नरेशपट्टिको वकिलले चाहिँ अब उनीहरू तपाईँले भने जस्तै हुन्छ। अब यिनीहरू त अब सरकारी वकिल त सरकारले दिने कुरो भइहाल्यो, ममता पक्षले दिने कुरो भएन होइन।
हजुर।
अब यो हुँदै गर्दाखेरि यो घटनाले चाहिँ सम्पूर्ण नेपाली त्यहाँका रहेकाहरू रोएका देखिन्छन् होइन। उहाँको त्यहाँ यो भन्दै गर्दा त्यहाँ लास भेटेको छैन भनेको छैनन्, उनकै लास हो प्लास्टिकभित्र भन्ने कुरो चाहिँ त्यहाँ भनिएन। तर उनको दाइले चाहिँ त्यो बुझ्नुभयो त्यहाँ प्लास्टिकभित्र के थियो भनेर। उनी त त्यहीँ डाको छोडेर रोएको र अरू नेपालीहरू चाहिँ रोएको त्यहाँ देखिएको थियो। यस घटनालाई चाहिँ एउटा मानवीय दृष्टिकोणले, एउटा चाहिँ आफन्तको दृष्टिकोणले होइन एकदमै पीडादायक थियो।
अब यो हेर्दाखेरि बडो भावयुक्त घटना छ। यो मान्छेले व्यक्त गर्न धेरै त्यो कुरा गहिरो गरी सम्झिने हो भने मान्छेले चाहिँ भक्कानो छोडेर रुन बाहेक अरू केही पनि छैन।
शब्दै हुँदैन।
यस्तो क्रूर तरिकाको हत्याले गर्दाखेरि के छ भने मानव जीवनको अस्तित्व रक्षाको विषयमा एउटा चुनौतीको विषय पनि त्यहाँ बढ्यो। म समग्र त्यहाँ रहने नेपालीहरूलाई म के आग्रह गर्न चाहन्छु भने यो घटनाले हामी विदेशमा गएर सुरक्षित हुन्छौँ, धेरै पैसा कमाउँछौँ, धेरै आम्दानीका स्रोतहरू बढाउँछौँ भनेर अब ढुक्कसँग बस्ने अवस्था त्यहाँ न नारीलाई देखियो र अब नारीमाथि मात्रै होइन, ती घटनाहरू त्यस्तै प्रकृतिका घटनाहरू नारीबाट पुरुषमा पनि यो नहोला भन्न सकिँदैन, किनभने यहाँ बदलावका धेरै कुराहरू यस्ता निस्किसकेका छन्। आज केटीमाथि भइरहेको, नारीमाथि भइरहेका छ भने भोलि पुरुषहरूमाथि पनि हुनसक्छ। तर मुख्य बुझ्ने कुरा के हो भने हामीले जो कसैलाई सजिलैसँग विश्वास गरेर नारीहरूले होइन एउटा अलिकति त्यो प्रलोभनमा परे देखिन्छ, त्यहाँ एउटा नर्स जस्तो जागिरमा खाएको मान्छे एउटा आर्मीसँग बिहा गर्ने कुरामा चाहिँ अलिकति त्यहाँ बडो त्यो तरिकाले चाहिँ अलि लोभमा परेको देखिन्छ। यो लोभको परिणाम त एउटा हो, तर पनि लभ एउटा जे भए पनि एउटा लभको माध्यमबाट उनीहरूले एउटा म्यारिज गरेर परिवारमा एउटा जोडिसकेपछि त्यो तरिकाले एक अर्काप्रति विश्वासको भावना बन्न सक्थ्यो। त्यो बनेर आखिर त्यो हत्यामा परिणत त्यो भइसकेपछि के भयो भने अरूलाई पनि एउटा ठुलो चाहिँ तरङ्गित बनाएको छ होइन। कसले कसको श्रीमतीलाई उचालिदिएर कसको हत्या हुने भन्ने कुरामा चाहिँ बडो त्यहाँ स्थिति डेन्जर भइसक्यो त्यहाँ। त्यसले गर्दाखेरि अब यो घटनाले त्यहाँ भएका युवा युवतीहरूको बिचमा भएको जो समस्याहरूलाई अब चाहिँ जनचेतनामूलक माध्यमबाट हुन्छ कि नेपाल सरकारले त्यो घटनालाई एकदमै सूक्ष्म अध्ययन गरेर त्यो पीडित परिवारलाई चाहिँ सहयोग दिन र न्याय दिने कुरामा चाहिँ नेपाल सरकारले पनि त्यो खालको कूटनीतिक पहल चाल्नुपर्छ र पीडितले न्याय पाउनुपर्छ। त्यो मान्छे चाहिँ हत्यारा नै हो, त्यसलाई कारवाही गर्नुपर्छ, कारवाहीको दायरामा ल्याउनुपर्छ र सारा नारी र सारा मानव जातिको सुरक्षाको प्रत्याभूति दिलाउनुपर्छ। यो नेपाल सरकारले त्यो वातावरण बनाउनु पर्यो र त्यहाँ भएको पनि राजदूतावासले, नेपालको राजदूतावास त्यहाँ छ, त्यो राजदूतावासले त्यो के भूमिका खेलिराखेको छ? त्यहाँ यत्रो खर्चिराखेको छ पीडित परिवारहरू त्यहाँ बस्नु खानु उठ्नुदेखि लिएर त्यहाँ मुद्दा मामिलाको काममा अगाडि बढ्ने कुरामा धेरै उनीहरूलाई समस्या भइरहेको छ। त्यसको भूमिकामा राजदूतावासको भूमिका के हो? तिनीहरूलाई पीडित पक्षलाई सहयोग गर्ने होइन, तिनीहरूलाई सहायता पुर्याउने होइन। अनि वकिल मार्फत यस्तो भइरहेको छ भनेर राजदूतावास जो पन्छिराखेको छ, यो बारेमा चाहिँ राजदूतावासले गम्भीर पहल गर्नुपर्छ। र यति बेला अब नेपालको प्रधानमन्त्री पनि त्यो जानुभएको छ त्यहाँ अमेरिकामा होइन, त्यो ठाउँबाट पनि यो केसको यो मुद्दाको विषयमा एउटा नागरिकको चाहिँ नेपाली नागरिकको सुरक्षाको लागि, नेपाली नागरिकको रक्षाको लागि, नेपाली नागरिक कामदारहरूको त्यहाँ गर्ने बसोबास गर्ने नागरिकहरूको सुरक्षा सेवाको लागि आवश्यक एउटा कूटनीतिक कदम चालेर पहल कदमी गरेर कुनै न कुनै निष्कर्ष दिएर अहिलेको प्रधानमन्त्री आउनुपर्छ भन्ने कुरा प्रधानमन्त्रीलाई पनि म सुझाव दिन चाहन्छु।
प्रधानमन्त्रीको चाहिँ त्यहाँ गएर चाहिँ पीडित पक्षहरूलाई भेट्ने, यथार्थता कुरा बुझ्ने र सकेको सहायता चाहिँ गर्ने चाहिँ यो गर्नु पर्यो प्रधानमन्त्रीले भन्ने कुरो छ।
भेट्ने, बुझ्ने हो हो एकदमै प्रधानमन्त्रीले पनि त्यो गर्नु पर्यो, राजदूतावासले पनि त्यो भूमिका खेल्नु पर्यो।
यसमा चाहिँ अलिकति भूमिका खेलेको। अब त्यहाँको अगुवाहरू जो चाहिँ त्यहाँको कम्युनिटी, नेपाली कम्युनिटीका अगुवाहरू छन् होइन, ती कम्युनिटीहरूका अगुवाहरूले चाहिँ जसले चाहिँ अहिले नेतृत्व गरिरहेका छन् उहाँहरूले अहम भूमिका खेलिरहेका थिए। यो केसलाई चाहिँ दबाउनलाई धेरै प्रकारको पहलहरू हुँदा पनि उहाँहरूले चाहिँ जुन प्रकारले चाहिँ सामाजिक सञ्जाल र मिडियाको प्रयोग गरेर जो अवेरनेस चाहिँ जागरुक गरे, त्यहाँको सरकारसम्म पुर्याए होइन, त्यहाँको चाहिँ वकिलसम्म, पत्रकारहरूसँग, मानव अधिकारसँग पुर्याए। यो चाहिँ नेपाली भाषीहरूमा पर्दाखेरि त्यहाँ विदेशमा एकजुट भएर चाहिँ काम गरेको देखियो। यसलाई चाहिँ हजुरले कसरी हेर्नुभएको छ?
अब यो हाम्रो नेपालीहरूको एउटा विशेषता के छ भने आपसमा कहिलेकाहीँ सरल तरिकाले मिल्न नसके पनि अनि आफ्ना दाइभाइमा इष्टमित्रहरूमा मिल्न नसके पनि अप्ठ्यारो परिस्थितिमा सबैभन्दा सहयोगी भावना, मेलमिलापको भावना, एक अर्कालाई चाहिँ पऱ्यो भने चाहिँ ज्यानै दिन तयारी हुने एउटा नेपालमा नेपालीहरूमा हुने एउटा नेपालीपन जो छ त्यसले चाहिँ एउटा बहादुरी नेपालीको रूपमा चिनाउने गर्छ होइन। साँच्चीकै नेपालमा नेपालीहरूले एउटा उदाहरण दिने गर्छन्, जस्तै सेनाहरू, आर्मीहरू, अहिले इन्डियन लाहुरेहरू जो छन् तिनीहरूको बिचमा पनि तिनीहरूले के गर्छन् भने एकता मेलमिलापको क्षेत्रमा अरू सेना आर्मी पुलिसहरूभित्र पनि त्यो खालको चाहिँ घटना घट्छ भने उनीहरू दृढताका साथ लागि पर्छन्। त्यस्तै गरी अहिलेको नेपाली अगुवाहरू अमेरिकामा जो रहेका छन् तिनीहरूले खेलेको भूमिका र विशेष गरी पत्रकारिता, यो पत्रकारिताले चाहिँ गुप्तमा लुकेका कुराहरूलाई पनि, लुकाउन खोजेका कुराहरूलाई पनि जसरी बाहिर ल्याउने कामहरू जो गरेको छ मिडिया क्षेत्रमा, अहिले आइटीको जमानामा जुन किसिमको मिडियाले खेलेको भूमिका र अहिले नेपाली अगुवाहरूले खेलेको चाहिँ त्यहाँ अमेरिकामा भएका नेपाली अगुवाहरूले खेलेको भूमिका सराहनीय छ। तर राज्य स्तरबाट कूटनीति नियोगको हिसाबबाट नेपाल सरकारले खेल्ने भूमिका र त्यहाँको राजदूतावासले खेल्ने भूमिका कमजोर छ। यसैले गर्दाखेरि चाहिँ के छ भने नेपाली जनताभन्दा नेपालको राज्य, नेपालको प्रशासन र नेपालको कूटनीति नियोग कमजोर छ भन्ने कुरा, जनताभन्दा नेपालको सरकार र कूटनीति नियोग कमजोर छ। यो कुरा यही कारणले नै यसको व्यवस्थापन हुन नसक्नु, यसको विषयमा जनचेतनाका कुराहरू हुन नसक्नु, यसका घटनाहरूलाई निराकरण गर्न नसक्नु। त्यो घटना नेपालमा भएको भए सायद त्यो सजिलै त्यो ढिलो वा चाँडो त्यो पत्ता लाग्न सक्थ्यो। तर चाहिँ अमेरिकामा हुँदाखेरि पनि त्यो चाहिँ मिडिया क्षेत्रबाट र जनसेवकहरूबाट चाहिँ अगुवाहरूबाट जुन किसिमको भूमिका खेलिएको छ त्यो सराहनीय छ। त्यो भूमिकामा नेपाल सरकारले प्रोत्साहन दिनुपर्छ भन्ने मेरो भनाइ हो।
अन्तिममा छौँ, अन्तिममा हजुरले के भन्नुहुन्छ?
अब यो विषयमा बडो दुःख लाग्छ है। अब यो एउटा कुरा त नेपालीहरूको बाध्यता छ होइन, नेपालमा रोजगारको वातावरण छैन, नेपालमा त्यो खालको चाहिँ युवा व्यवस्थापनको वातावरण छैन, अनि नेपालका युवा युवतीहरू गएर विदेशमा जागिर खानुपर्छ, विदेशमा कामदारको रूपमा जानुपर्छ, तर त्यहाँ गएर सुखसँग बिताउला, सुखसँग बाँचौँला भनेर चाहिँ एउटा आशा र अपेक्षाका साथ एक अर्कामा चाहिँ सहकार्य गर्न खोज्दाखेरि एउटाले अर्को, त्यति धेरै टाढाको कुरा होइन, एउटा श्रीमानले श्रीमतीलाई, श्रीमतीले श्रीमानलाई भने चाहिँ अहिले जसरी एउटा श्रीमानले श्रीमतीको क्रूर हत्या गर्ने कुराले गर्दाखेरि सारा नेपालीलाई भावुक बनाएको छ त्यो घटनाले। यो बडो यस्तो चाहिँ सहन नसक्ने छ कि त्यो मान्छे कतिसम्म त्यो अधर्मी र कतिसम्म बेइमानी होला, जसका चाहिँ शरीरलाई टुक्रा टुक्रा पारेर कालो झोलामा पोका पोका पारेर डस्टबिन डस्टबिनसम्म पुर्याउने कुराले गर्दाखेरि यो नेपालीको मन नरुन कसैको पनि छैन यो बेलामा होइन। यो विश्व स्तरमा पनि एउटा बदनाम के गर्यो भने नेपालीहरूले नेपालमै त त्यो सुरक्षित वातावरण थिएन, यहीँ आएर पनि यस्तो खालको क्रूर घटना घटाउन पनि चुकेनन् भन्ने कुराले नेपालीहरूको निम्ति पनि एउटा बेइज्जत पनि भएको छ। त्यसैले गर्दाखेरि म आम नेपालीहरूलाई के आग्रह गर्न चाहन्छु भने हामी जहाँ विदेशका जुनसुकै भागमा छौँ, जुनसुकै मुलुकमा छौँ, तर एक अर्काप्रति पूर्ण विश्वास गरेर ज्यानै फाल्ने कुरामा अब होसियार हुनुपर्छ भन्ने कुरामा आग्रह गर्न चाहन्छु। यस्तो घटनाहरू बाहिर जो भोगिराख्नु परेको छ र नेपाल सरकारले विदेशमा जाने नागरिकहरूको लागि प्रशिक्षण, जनचेतना कार्यक्रमहरू चलाएर र केही पर्न बित्तिकै असुरक्षित वातावरण हुन बित्तिकै तत्कालै त्यो सूचना प्रवाह गर्न सक्ने र सरकारले त्यसलाई तुरन्त व्यवस्थापन गर्न सक्ने वातावरण नेपाल सरकारले पनि बनाओस् र हामी नेपाली जनताहरू एकदमै होसियार भएर विदेश जाने कुरामा होसियार र सुरक्षित भएर चाहिँ हामी अगाडि बढौँ। हामी कसैको भर नपरौँ, कसैलाई विश्वास नगरौँ र हामी आफू आफ्नो सुरक्षा आफैले गरौँ, आफू बाँच्छौँ अरूलाई बाँच्छौँ भन्ने कुरा म सुझाव दिन चाहन्छु।
हस्, धेरै धन्यवाद छ समयको लागि।
धन्यवाद।